समय लागेको थियो अनि महँगो पनि थियो। मैले त्यहाँ ट्र्याक्टर यो कुद्ने मान्छेहरू लिएर यो काठ किनेर।
हो, आज हामी अमेरिकाको क्यालिफोर्निया राज्यको औबर्नमा रहेको स्वर्गद्वारी मन्दिरमा आइपुगेका छौँ, जसलाई यहाँको नाम दिइएको छ Heaven's Gate Nepali Hindu Temple, जुन सान फ्रान्सिस्को सहरबाट करिब 125 माइल अर्थात् करिब 200 किलोमिटर र क्यालिफोर्नियाको राजधानी स्याक्रामेन्टोबाट करिब 39 माइल अर्थात् करिब 63 किलोमिटर टाढा छ। अमेरिकी आर्मीको एक नवयुवक इन्जिनियर नेपालमा बन्दै गरेको मोटर बाटोमा काम गर्न प्युठान पुग्छ। एउटा घरमा डेरामा बस्छ। कामको सिलसिलामा काठमाडौँ आउने जाने घुम्ने गर्दै गर्दा नेपाली मन्दिरहरूमा रहेको कलात्मक काष्ठकला, मूर्तिकला उसलाई खुब मनपर्छ। करिब 3 वर्षको बसाइपछि अमेरिका फर्कने बेलामा प्युठानको एक नेपाली युवालाई पनि सँगै लाने र यस्तै मन्दिर बनाउने अठोट गर्छ। त्यही अठोटबाट जन्मिएको मन्दिरलाई नेपाली नामाकरण गरिन्छ नेपालको प्युठानमा रहेको पवित्र स्थल स्वर्गद्वारीबाट। र उनीसँगै अमेरिका आउने नेपाली हुन्छन् श्रवण कुमार।
म पनि त्यही श्रवण कुमार हुँ। त्यस्तै 500 एकर्सको चाहिँ जमिन हो है। हाम्रो गाउँमा पहिलोचोटि 1967मा है हाम्रो डेभिड फुल्टन भन्ने अमेरिकन दाई चाहिँ उहाँ चाहिँ नेपाली साल चाहिँ 2027 साल होइन 25 साल जस्तै होला, यानि कि 1967मा 3 वर्षको चाहिँ सेवामा हाम्रो गाउँ प्युठानदेखि नजिकको अब ठाउँ भनेको दाङघुराई हो, हेर्नुहोस्। अनि त्यहाँ चाहिँ बाटो खन्ने सिलसिलामा उहाँ चाहिँ रोड इन्जिनियर हुनुहुन्थ्यो होइन। अनि के भयो भनेदेखि चाहिँ अनि त्यहाँ उहाँले चाहिँ डेरा खोल्नुभयो मेरो गाउँमा आएर है। र मेरो
ती अमेरिकी युवक डेभिड विल्सनले श्रवण कुमारको गाउँमा डेरा मात्रै खोजे, तर 3 वर्षपछि श्रवण कुमारलाई त अमेरिका ल्याएर स्थायी बासिन्दा नै बनाइदिए अनि मन्दिर बनाएर त्यसको जिम्मेवारी नै सुम्पिदिए। अहिले यो भिडियोको सुरुमा देखिएको सेतो घरभित्र बसेर डेभिड आफ्नो व्यावसायिक इन्जिनियरिङको काम गर्छन् भने श्रवण कुमार बाहिर बसेर मन्दिरको रेखदेख। अनि यो पार्टीको तलपट्टि भजन कीर्तन गर्ने ठाउँ र माथिपट्टि श्रवण कुमारको सुत्ने ठाउँ। श्रवण कुमार भन्छन्, म टिभी हेर्ने, तातो वा चिसो बनाउने एसी चलाएर बस्ने गर्दिनँ।
जे जस्तो छ प्राकृतिक नै ठिक छ। यो भवनको बनावट, कुँदिएको चित्रकला र आकृतिहरू हेरेर बस्दा एकैछिन भए पनि भुलिन्छ कि म अमेरिकामा छु। म त नेपालको काठमाडौँ, ललितपुर, भक्तपुर वा बन्दीपुरको कुनै मन्दिरको टुँडाल अवलोकन गर्दैछु। हामी पुग्नुभन्दा पहिल्यै त्यहाँ रहनुभएका ईश्वर सापकोटा परिवार र मित्रहरूसँग हामी पहिले भेटिसकेका थियौँ। श्रवण कुमार र उहाँहरू हामीपट्टि आउन थालेको देखेर मैले थाहा पाइहालेँ, अब एकैछिन भने पनि भजन जम्छ भनेर।
आउनुहोस्, कोही बस्न मन लाग्छ भने गल्लामा बस्नुहोस्। यो चाहिँ कसको जिम्मा? एकजनाले यो चाहिँ बजाइरहनु पर्छ। श्रवण कुमार हाम्रो अबर्नको यो विशेष थलो स्वर्गद्वारीमा यहाँहरूलाई हार्दिक हार्दिक निमन्त्रणा स्वागत गर्छु।
हरे राम हरे राम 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण।
विभिन्न कलाकृतिले भरिएका आकृतिहरू भएका भवन वा पार्टीहरू चार पाँचवटै रहे पनि मुख्य मन्दिरको रूपमा यही एउटा शिव मन्दिर रहेको देखिएकोले हामी यसैको दर्शन गर्नतर्फ लाग्यौँ। मन्दिरको दर्शनपछि 500 एकड अर्थात् करिब 4000 रोपनीको क्षेत्रफलमा फैलिएको यो मनोरम ठाउँ घुम्न मन भए पनि हामीलाई फर्कन थियो। तर यहाँसम्म आइपुगेपछि म यो मन्दिर बनाउने डेभिडसँग नभेटी त कसरी जानु र भनेर हामीले श्रवण कुमारलाई भनेका थियौँ। हाम्रो अनुरोध उहाँसम्म पुगेपछि उहाँ पनि आउनुभयो र एकैछिन भलाकुसारी गर्ने मौका पायौँ।
तपाईँलाई अहिले कस्तो लागिरहेछ? तपाईँले जुन यो गर्नुभयो, स्वर्गद्वारीको यो बनाउनु भयो,
मलाई राम्रो लाग्छ, किन त्यसको रूप, त्यसको स्टाइल, त्यसको नेपालको चिज मलाई खुब मन पर्यो।
तपाईँको धार्मिक आस्थाले गर्दा तपाईँले यो बनाउनु भएको हो कि अथवा त्यहाँको प्राकृतिक सुन्दरता अथवा तपाईँ आफ्नो आनन्दको लागि बनाउनु भएको?
Well, मलाई बनाउनु पर्यो मेरो आफ्नो आनन्दको लागि, आनन्दको लागि मैले बनाएको, किनभने यसको रूप मलाई मन पर्यो।
आफ्नो पर्सनल।
यसको रूप मन पर्यो
म खास गरेर अब म त्यति धार्मिक मान्छे होइन, नि यीशु नि हिन्दू नि म, तर त्यो मन्दिरहरू, त्यो कुरेको काठ, सब यो किसिमको चिज मलाई खुब मन पर्यो नेपालको।
होइन? मन पर्यो। र मैले सुनेअनुसार यो सबै नेपालबाट ल्याउनु भएको, नेपालबाट मूर्ति कुँदेरहरू ल्याउनु भएको भन्ने
हो, या या या
हस् हस्।
सुने हो।
या हो,
तपाईँलाई कतिको गाह्रो भयो, कतिको सस्तो भयो, कति समय लाग्यो?
कति समय लाग्यो?
समय लागेको थियो अनि महँगो पनि थियो। मैले त्यहाँ ठेक्का यो कुद्ने मान्छेहरू लिएर यो
ए,
हजुर हजुर।
काठ किनेर
कालीगढहरूलाई नै
कालीगढ।
अनि त्यहाँ कार्गोले नेपालदेखि त्यो कलकत्तासम्म लिएर आएको, अनि त्यसपछि कन्टेनरमा यही अमेरिकामा लिएर आएको।
ठेक्का दिनु। ए, ओके। लास्ट टाइम कहिले नेपाल जानुभएको?
Oh boy,
धेरै भयो,
2015, 2015मा गएँ।
2015मा।
अब कहिले जानुहुन्छ?
Well, जाँदिनँ अहिले, तर म जान्छु।
डेभिड अर्थात् नेपाली बोलाउने नाम देवसँगको एकछिनको भलाकुसारीपछि हामी निस्क्यौँ आफ्नो गन्तव्यतर्फ। आफ्नो अन्तरात्माले राम्रो देखेपछि अरू कसैको आस्था वा विश्वासलाई पनि निसङ्कोच मलजल गर्ने ती मनुवालाई नमन गर्दै।